नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रमले नेपालको राजनीति कतातर्फ मोडिँदैछ भन्ने सवालमा आज हामी चिरफार गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ फिजिसियन एवं सामाजिक अभियन्ता डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उमेरले 84 वर्ष पुग्न लाग्नुभएका उहाँ अहिले पनि उत्तिकै सक्रिय हुनुहुन्छ। राजनैतिक विषयवस्तुमा अपडेटदेखि लिएर आफ्नो नियमित चिकित्सकीय पेसामा पनि उहाँको दैनिकी अहिले पनि युवा उमेरको जस्तै सक्रियता छ। उहाँको बुझाइमा अहिले पछिल्लो पटक चाहे रवि लामिछानेको पक्राउको कुरा गरौँ, चाहे एमालेका निवर्तमान मन्त्री एवं सांसद लीला बल्लभ अधिकारीको पक्राउको कुरा गरौँ, या पटक पटक मन्त्री भएर कांग्रेस-एमाले प्रयोग गर्दै आएका दीपक मनाङ्गेको अहिले सदर चिडियाखोरको बासको कुरा गरौँ, बहालवाला सांसदहरू नै धमाधम पक्राउ पर्नुले नेपालको राजनीति कता जाँदैछ, गणतन्त्रमा किन यस्तो भइरहेको छ, सुशासनमा अनि राजनैतिक स्थिरतामा नेपालको राजनीतिक दल, सरकार अनि नेतृत्वहरू कति गम्भीर छन्, कति संवेदनशील छन् या पटक्कै संवेदनशील छैनन्, उहाँको विचारलाई हामी जस्ताको तस्तै जनतामाझ साझा गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
Thank you.
84 वर्षमा पनि हामीले तपाईँलाई स्टुडियोमा यसरी संवाद गर्न पाउनु भने त हाम्रो लागि त एकदमै भाग्यको कुरा भयो।
मेरो त झन् ठुलो भाग्य, तपाईँको यहाँ आउनु पाउनु त झन् ठुलो भाग्य हुने। हाम्रो आवाज तपाईँहरूले पब्लिकमा पुर्याइदिनुहुन्छ, जनता पुर्याइदिनुहुन्छ, त्योभन्दा ठुलो कुरा के छ?
बिरामीलाई चेक जाँच गर्ने कार्यबाट अवकाश लिनुभयो कि नियमितै छ?
कहाँको अवकाश? हेर्नुहोस्, हामी चिकित्सकहरू प्रायः कुनै पनि मानव भन्नुहोस् न, जति उमेर बढ्दै जान्छ उसले सिक्दै जान्छ र सिकाउँदै जान्छ। मेरो पेसामा म देख्छु रोजिँदै रोजिँदै, म त बढ्ता कुरा होइन, मैले सिक्न मौका पाएको छु र सिकेको वर्षौँ अनुभव मैले दिन पाएको छु। हामीले त डेली सिकिरहेको छु म त।
भनेपछि अहिले पनि सिक्दै हुनुहुन्छ?
ओहो हो, एभ्री डे।
तर कतिपय हामीले समाजमा हेर्ने हो भने त छ नि, यो 70 पछि या 80 पछि त 100% जस्तै मान्छे चाहिँ भेटघाट गर्न आयो भने अलि झिझो मान्ने, अलि रिसाउने टाइपको हुन्छ नि, तपाईँलाई त्यस्तो लाग्दैन?
यस्तो नि, त्यो पनि होइन, त्यो मान्छेको प्रकृति अनुसार हुन्छ। जस्तो भनौँ, एक जमाना थियो राणा शासनमा एउटा गीत थियो, जब पुग्यो एक भएमा खुट्टा टेक भनेर, त्यसमा एउटा थियो जब पुग्यो 80 कुनामा बसी भने म बुढो भएर बस्ने। आज जमाना उल्ट्यो। अब मेरो ग्रान्डफादर, आमाको बा, उहाँ 59मा स्वर्ग हुनुभयो। तर उहाँलाई अब सुब्बा बाजे अब त्यो लट्ठी टेकेर हिँड्ने, 59 वर्षमा हिँड्यो है, 58 वर्षमा कन्ट्र्याक्टर मान्छे। सुब्बा बाजे कति वर्ष हुनु भन्दा 60 पुगे भन्नुहुन्थ्यो अरे के भने 60 भने हद पुगेको उमेर भयो। बाइबलमा 70 वर्षको म्याक्सिमम् भनिएको छ। 3 स्कोर एन्ड 10, भने 3 स्कोर भने 60, 20 20 20 र 70, 70को उमेर। सो अहिले उमेर त हेऱ्यो भने त हेर, जसलाई पनि सोध्यो कति वर्ष, अस्ति मेरो दिदी स्वर्ग हुनुभयो 98 वर्ष, मेरो अस्ति प्रकाश दाई स्वर्ग हुनुभयो आज 3 वर्ष अगाडि, उहाँको उमेर चाहिँ नि 94 कि 95 कति वर्ष थियो है। अहिले मेरो दिदी हुनुहुन्छ, दीपक गेवालीको मेरो भान्जाको आमा मेरो दिदी नलिनी हुनुहुन्छ, उहाँ 92 वर्ष पुग्नु भएको छ। सी, सो अहिले मान्छेको उमेर चाहिँ नि हेल्थ वाइज पनि बढ्दैछ कि, हेल्थ कन्सियस माने औषधि उपचार राम्रो छ, खानामा अब हामी बुझेका छौँ के खाने के नखाने, एक्सर्साइज कसरी गर्ने, त्यो बुझ्दै जाँदाखेरि फेरि वातावरण पनि जे पनि अहिले कस्तो छ भने सोसियली टेन्स भए पनि, पल्युसन जति भए पनि ओभरअल मान्छेको चाहिँ नि जीवनशैली अलिक फरक चाहिँ छ पहिलेको भन्दा।
ए
त्यसले गर्दा अहिले किन हो किन अर्को त देख्नु भएको छ, जो केटाकेटी छ नि हामीभन्दा 1 फुट माथि भइसक्यो हाइटमा, तपाईँको छोराछोरी पनि छ भनेदेखि तपाईँभन्दा माथि भइसक्यो। किन यो थाहा छैन मलाई। अहिले सबै हाम्रोभन्दा नेक्स्ट पिँढी र नेक्स्ट पिँढीमा त हलक्क हलक्क बढेका छन्, त्यो किन भयो we don't know. त्यसैले सबै सिक्दैछ, हामी सिक्दैछौँ,
हजुर, भनेपछि उमेरले यहाँलाई कुनै असर छैन होइन?
आपसी असर छैन,
भनेपछि प्रेसर, सुगर के पनि छैन।
के पनि छैन।
निरोगिताको हामी फेरि कामना गर्छौँ यहाँलाई।
Thank you.
अब म मूल विषयमा जान्छु। जसरी बिरामीको जाँच गरिरहनु भएको छ नि, म अपडेट हुन्छु भन्नुभयो होइन, हाम्रो नेताहरूको छविलाई जाँच गर्दा चाहिँ कति अपडेट भएको पाइन्छ नेतृत्व राजनीतिज्ञहरू?
मैले अब अलिकति पछाडि जाउँ, बीपी कोइरालासम्म पनि म राम्रोसँग चिनेको हुँ। बीपी कोइराला, मनमोहन भट्टराईजी राम्रो चिनेको हुँ नि त, नजिकै। मदन भण्डारी त्यति नजिकै नभए पनि राम्रो भेटघाट भएको हो र प्रचण्डसम्म पनि हो। अब प्रचण्ड अहिले एक्टिभ राजनीतिमा गएर उनी खस्किँदै त्यो भिन्दै कुरा हो। त्यो बीपी जस्तो व्यक्ति जो माने भनौँ मर्ने अवस्थासम्म पनि उहाँको म डक्टर थिएँ। ओके, मनमोहनजीलाई मैले उपचारै गरेको हुँ। सो यस्ता यस्ता व्यक्तिको सामनेमा अहिलेको चाहिँ तुलना गर्दाखेरि त अहिलेका व्यक्ति, अहिलेका नेताहरूको सोच, राजनीतिक सोच जति क्रुकेड छ नि तिनीमा त्यो थिएन। बीपीको राजनीतिक स्वच्छ थियो, मनमोहनको स्वच्छ थियो, उनी कहिले पनि क्रुकेड विचारबाट हिँडेनन्, सोझो विचारबाट प्योर स्टेट्सम्यानसिप देखाउँथे उनीहरू। अहिलेका चाहिँ नि भ्रष्टाचारको लागि चाहिँ नि उनको सोच भयङ्कर विकसित भएको छ। सुशासनको लागि र जनताको समर्पणतिर हेऱ्यो भनेदेखि कम्प्लिटली नेगेटिभ उनीहरू गएका छन्। त्यसैले अहिलेका नेताहरूको सोच जनताप्रति र राष्ट्रप्रति चाहिँ नि बामपुड्के सोच अहिले मैले देखेँ, उनको महान सोच थियो। त्यसैले धेरै धेरै फरक छ। त्यसैले आज नेपालको परिस्थिति जे देख्न भएको छ, ती नेताहरू भएका भए डेफिनेटली आजको हाम्रो यो अवस्था हुँदैन थियो।
तपाईँले त्यही देखेरै भनेको हो, अलि अगाडि भन्नुभएको थियो यहाँले एक वर्ष अगाडि जस्तो अबको 6 वर्षमा यस्तै ताल हो भने, यस्तै नेतृत्व अगाडि बढ्ने हो भने मुलुक टाट पल्टिन्छ भनेर।
6 वर्ष होइन, अहिले नै टाट पल्टिसक्यो। अहिले देखिहाल्नु भने अहिले हाम्रो रेमिटेन्सले मात्रै हामीले बचाएको छ। रेमिटेन्स कसरी? हाम्रो आफ्नो दाजुभाइ भाइ बहिनीहरूलाई हामीले विदेश पठाएर नोकरको पनि चाकर बनाएर 50 डिग्री सेन्टिग्रेडमा काम गराएर उनको खुन पसिना र लासबाट आएको पैसाबाट आज हामी बाँचिरहेका छौँ। तिनले त हाम्रो लागि त ठुलो ठुलो उपकार गरिरहेका छन्। यहाँका यी कुलाङ्गार नेताहरूले के गरे त भित्र आन्तरिकमा खोक्रो भइसकेको छ। हामी ऋणमा चुर्लुम्मा डुबिसक्यौँ।
तर हाम्रा नेताहरू त हृष्टपुष्ट हट्टाकट्टा धनी नै देखिनुहुन्छ।
ओ बाप रे बाप, मैले त भने नि उनको बुद्धि भ्रष्टाचारको लागि त यति यति विकसित भएको छ, उनको त्यहाँ त भयङ्कर विचार छ। उनको त हेऱ्यो भनेदेखि मैले 46 सालमा जो नेतालाई सुकुलमा उनको कोठा थियो, सुकुल हुन्थ्यो, कस्तो लुगा दुई तिनवटा जो झुन्डेको हुन्थ्यो, त्यस्तो नेताको आज महल छ महल, त्यस्तो नेता प्रधानमन्त्रीको अवस्थामा पुगिसकेका छन्। भनेपछि 46 सालमादेखि पञ्चायतकालमा त मैले यी नेताहरूले चाहिँ अब नजिकबाट चिने होइन, त जे पनि अब त्यो अराष्ट्र तत्त्व हुन्थ्यो, हामीले धेरै भेट्न पाउँथ्यौँ, तर चिनजान त थियो नि, त्यति मात्रै हो। तर पञ्चायतकाल पछिको चाहिँ 46 सालदेखि त धेरै नजिकै भएर यी सबै नेताहरूलाई हामी आफै आन्दोलनमा हामी पनि उत्रे हो नि त। 46 सालदेखि हामी समाते हौँ भनेदेखि धेरै नजिकबाट देखेका यिनीहरूलाई कस्ता थिए, के थिए, के अवस्थामा थिए, आज कुन अवस्थामा छन्, उनी कति फस्टाए, कति मोटाए, नेपाल कति दुब्लायो, कति चाहिँ नि खत्तम भएर गयो। यिनीहरूले तपाईँले भन्नु अगाडि कसरी जान्छ? हेर्नुहोस्, पञ्चायतकालमा पनि हरेक वर्ष चाहिँ नि मन्त्री फेरिन्थे, प्रधानमन्त्री नै फेरिन्थे, एक प्रकारले राणा शासन जस्तो पजुनी नै हुन्थ्यो भनौँ न। अब राजालाई चाहियो, अब मन लाग्यो आज यो कृतिबाबु हटायो त सुरुवा थापालाई ल्यायो, त्यो थियो, मन्त्री पनि फेरिन्थे। ओके, तर मुलुक स्थिर थियो, मुलुक स्थिर थियो, सेन्टर अथोरिटी थियो। यी जति चेन्ज भए पनि त्यो सेन्टर खम्बा चाहिँ नि हामीलाई कतै असर पर्दैन। प्रोग्राम, पोलिसी, आर्थिक त्यही हिसाबले चल्थ्यो। यो मन्त्री आए पनि त्यो मन्त्री आए पनि त्यो नीति एउटै थियो, विचार एउटै हो राष्ट्रको लागि र राष्ट्रको जेन्युन राष्ट्रवादी हिसाबले अगाडि बढेको थियो। होला राजपरिवारले अलिक व्रत खायो होलान्, त्यो त आज त एउटा राजाको परिवार खान्थ्यो, आज त सैकडौँ राजाको परिवारले खाइरहेका छन् नि त। भनेदेखि हामी अहिले लुटिया छौँ। त्यो बेलामा हामीलाई फिलिङ थिएन कि हामी लुटिया छौँ। उनले अलिकति व्रत गए त्यो हामीलाई थाहा छ, तर हामीले त्यहाँ महँगी नियन्त्रण थियो, मिसावट थिएन, आवत जावत सधैँ बन्द हडताल थिएन भनेदेखि र राजाको त्यो शासनमा हामीले देख्यौँ। पञ्चायतकालमा चाहिँ नि पछि ज्यादती हुँदैको भिन्दै कुरा हो, तर स्थिर हाम्रो मुलुक चाहिँ नि डेफिनेटली सुशासनमा चाहिँ थियो। आज हेर्नुहोस् त सुशासन कहाँ छ? कुशासनमै छ। त्यसैले तपाईँले अघि सुरुमा पञ्चायतको उदाहरण दिनुभयो नि, मैले त्यही हेरेँ। त्यो बेलामा जति मन्त्री फेरिए पनि डेमोक्रेसी थिएन, त जति मन्त्री फेरिए पनि कुरा चाहिँ नि मुलुक एक लाइन थियो, नीति एउटै थियो, निर्माण हुन्थ्यो, राजा आफै ठाउँ ठाउँमा गएर हेर्थे, उनको दौडा हुन्थ्यो नि त, उनी माने कहीँ कहीँ चाहिँ शिविर बन्थ्यो 3 महिनाको लागि चाहिँ नि सुर्खेतमा, कहिले पश्चिम, कहिले पूर्व, आफै गएर त्यो विकासको लागि गर्थे नि। आज कुन चाहिँ नेता काठमाडौँबाट गएर एक दिन पनि बाहिर बसेर हेर्न कोही राजा महेन्द्र घोडामा सारा देशको चाहिँ भ्रमण गरेको छ।
मान्छेको जनताको पिर मर्का बुझ्नु। आज प्रचण्डजी यहाँबाट भरतपुर एकचोटि मेरो विचारमा मोटरमा जानु भएको छैन, बाई रोड जानु भएको छैन। यो भरतपुर
भरतपुर पनि गाडीमा जान नसक्ने अवस्था। तर प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली त झापा गएर मजासँग बस्नुहुन्छ गृहनगर।
नसक्ने ओ यहाँ उहाँ जानुहुन्छ, उहाँलाई प्लेन छ, उहाँले चाहिँ सबै फेसिलिटी छ, चाहे हेलिकप्टर छ, उहाँ जानुहुन्छ। तर मेरो भनाइ मोटरमा जानुहुन्छ, जानुहुन्न नि। अहिले यो मुगलिङको अरूमा चाहिँ नागढुङ्गादेखि तल नौबिसेको बाटो कुरा गरौँ, त्यो त कमसेकम बाई रोड जाने हामी आम नागरिक जनतालाई कति कस्तो छ हामीलाई थाहा छ। यहीँ यहीँ गएर जानुपर्छ, कुन बेला खसिन्छ कुन बेला लडिन्छ भन्ने डर छ। मुलुकभरिको बाटोको अवस्था त्यही छ। तर हामी राजधानीको कुरा गरौँ न। अब प्रचण्डजी भरतपुर उहाँको त इलेक्सन क्षेत्र थियो, नभागुन्जेलसम्म गोर्खातिर नभागुन्जेलसम्म त उहाँको इलेक्सन त्यही थियो। तर एक दिन मलाई थाहा यो उहाँ राज्यमा आएदेखि एक दिन उहाँले त्यो बाटोमा चाहिँ बाई रोड जानुभएको छ। जनताको जेन्युइन ग्रासरुटको जनताको पिर मड्का बुझेर एक दिन गएन। राजा देश दौरा गरेका छन् भने फरक छ कि धेरै फरक छ। त्यसले
तर केपी ओली त देश दौडामा मेचीदेखि महाकाली पछिल्लो समय पनि गर्नुभयो नि,
या उहाँले गर्नुभयो त्यो बेलामा मैले त्यो राम्रो पनि भनेको थिएँ, मैले त्यो भनेको थिएँ ओलीले जे गरे पश्चिमदेखि पूर्वतिर आएका थिए नि, त्यो मैले भने एकदम त्यो बेला पावरमा थिएनन्, यत्रो त भ्रष्टाचारको कुरा पनि निस्किएको थिएन।
सडक यात्रा नै थियो। विपक्ष।
उनले गरे, मैले भने वेल डन, कमसेकम तिमीहरूले बुझ्यौ, प्रोजेक्टहरू हेर्दै गयौ, त्यो गरे। त्यो गरे बापत कार्यान्वयन के भयो त? केही पनि भएन। तर के रहेछ, आफ्नो निजी पार्टी आफ्नो निजी स्वार्थको लागि गरेर जनताको समर्थन के हो, खालि इलेक्सनको लागि, खालि जित्नको लागि, पावरमा जानुको लागि। तर पावरमा गएर त्यसको नतिजाबाट रिजल्ट के भने जनतालाई के पायो, जनताले के भएन कुरा त्यो
हजुर, पछिल्लो समय नेताहरू धमाधम पक्राउ पर्न थाले। सुरुवात रवि लामिछानेबाटै भयो। रवि लामिछाने पक्राउ परे रासोपाको सभापति, निवर्तमान गृह उपप्रधानमन्त्री। त्यसपछि फेरि निवर्तमान मन्त्री हुँदा नै कोशी प्रदेशका लीला बल्लभ अधिकारीको कुरा आयो, अहिले हिरासतमा छन्। फेरि अर्को गण्डकी प्रदेशमा बारम्बार सत्ता टिकाउनलाई साँचो पनि रहेका प्रयोग भएका दीपक मनाङ्गे अहिले उहाँ त हिरासतमा होइन, अहिले त उहाँ जेलमै जानुभयो होइन।
हो प्रयोग भएका जेल जानुभएको छ।
यो लगातार तिनवटा देख्यो नि, यो घटनाक्रमले के इङ्गित गर्छ?
के हामी नेपाल कतातिर गएको छ भनेर, कतातिर जाँदैछ भनेर क्लियरली बुझ्यो नि। अब कतातिर जाँदैछ हेर्नुहोस्। अहिले पुरानो पार्टी भन्यो भनेदेखि एमाले कम्प्लिट मुसिया छ, यसमा देख्यो है। कांग्रेस मुसिया छ, गुरुङको हिसाब मात्रै हेर्ने हो भने अब भुटानी प्रकरण नलिकन यो मात्रै हेर्ने भए पनि अहिले गुरुङको चाहिँ यो सहकारीको भयो। अब यतापट्टि हाम्रो चाहिँ यो माओवादी माने कम्प्लिट मुसिया छ। अब नयाँ पार्टी आएकोमा रवि लामिछाने मुसिया छ। भनेदेखि नेपालको दिशा हेर्नुहोस् न, कता गएको छ नेपाल भन्दाखेरि कम्प्लिट भ्रष्टाचारमा चुर्लुम्म डुबेर कुशासनतिर मात्रै डोर्याइया छ नेपालले आज, धकेलिया छ नेपालले आज, न कि कतै पनि सुशासन, जनताको उन्नति र प्रगति, जनताले समृद्धि। ओलीको त थियो सुखी नेपाल समृद्धि नेपाली भनेका थिए, त्यो त कहीँ पनि देखिएन। बरु ट्रम्पले भनेको चाहिँ नि अमेरिकाको लागि नै गर्छु, अमेरिका जनताको लागि, र म अब अमेरिकाको जनताको लागि म मरिमेटेर म जिन्दगी म समर्पित छु भनेर उनले बरु भने अहिले र गर्दैछन्। भने त कति फरक छ हाम्रो नेताहरूको बोली। ओलीले भ्यू टावर बनाउनु भयो, त भ्यू टावरले तपाईँलाई मात्रै केही फाइदा भएन, त्यहाँको जनतालाई पनि सधैँ भ्यू टावरमाथि गएर भात खानु त होइन होला, या भ्यू टावरले भात खानु दिनु होइन, किन बनाएको थियो? धर्रा वाज डिफ्रेन्ट। धर्रा चाहिँ नि एउटा त्यसमा मान्छेको सबै मन डाउन थियो, त्यत्रो भैँचालो, एउटा प्रतीक चाहिएको छ कि नि होइन हामी अब डेभलपमा गयौँ, हाम्रो सो उठाइदिउँ है, त्यो धर्रा अति जरुरी थियो।
उठ्दैछौँ
त्यहाँ ओलीले राम्रो काम गरे, त्यो ओलीले जानी बुझिकन त्यसलाई धरपकड गरे, उनीहरूले उठाइदिया हुन्। तर त्यो त्यही राम्रो काम एकातिर सट्ट गर्छन्, अर्को च्यात्तै च्यातिन्छन्। त्यो यही हो कि दम्भ यिनमा चाहिँ नि के हामीले जे गरे पनि हुन्छ, अनफर्चुनेटली जे गरे पनि हुन्छ भन्दाखेरि जनताको लागि जे गरे पनि हुन्थ्यो नि त, आफ्नो लागि गरे
भनेपछि यो अहिले जुन अहिले प्रतिनिधिमूलक पात्रको रूपमा हामीले केही 3-4 जनाको नाम लियौँ होइन, अझ लेखा समितिका सभापति ऋषिकेश पोखरेल नेकपा एमालेका सांसद, उहाँको परिवार पनि जोडिएको कुरा आइरहेछ, छानबिन भएको छैन।
खतम हो। त्यही त
यहाँले कङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङको भनिरहनु भएको छ, छानबिनको क्रम छैन, छानबिन नभएकाको 3 जना त अहिले हिरासतमा परिरहेको छन् होइन।
धनराज गुरुङको पनि कुरा आइसक्यो।
अलिकति यो कोशी प्रदेशकै यो लीला बल्लभकै कुरा गरौँ न। अब उनी आन्तरिक मामिला मन्त्री नै थिए, त्यो भनेको प्रदेशमा गृहमन्त्रीको भूमिका हुँदो रहेछ।
उनी फेरि त्यहाँ आउनुभन्दा अगाडि वकिल पेसामै रहेछन्, फौजदारी केसलाई हेर्ने नै उहाँ हुनुहुँदो रहेछ होइन। दुई पटक प्रदेश सांसद भइसकेको र मन्त्री बहालवाला मन्त्री नै त्यसरी मानव तस्करीको केसमा कसरी मुछिन पुग्छन्, के अवस्था आइपर्दो रहेछ नेताहरूमा यस्तो?
यसपालि देख्नु, यसपछि यसैबाट हेर्नुहोस् त मुलुकको चाहिँ नि हाम्रो सोच कहाँ गएको छ नेताहरूमा, या भनौँ नेता पनि के भन्नु, यिनीहरू कार्यकर्ता पनि तल्लो घटिया अवस्थाका छन्। कमसेकम राज्य चलाउने भनौँ न, राज्य चलाउने जति कुकर्म गरे पनि राज्य चलाउनु त हुने यिनीहरू। अरे हामी डेमोक्रेसी हामीसँग त त्यो गरी मुलुक कुन कुन कतातिर गएको छ भन्ने कुरा हेर्दाखेरि त स्लाइडिङ स्केलमा मुलुक कम्प्लिट खत्तम अवस्थामा गएको छ। किनभनेदेखि यो सिस्टम नै खत्तम। अब हेर्नु, तपाईँ कुरा गर्नुभयो यो के बल्लभको, राइट, लीला बल्लभ अधिकारीको, उनले के गरे, जापान लगे, 3-4 जनालाई मानव तस्करी गरेका हुन्।
लीला बल्लभ अधिकारी
उनलाई त्यो गर्ने हिम्मत कसले दियो? आखिर पहिले मन्त्री भएका हुन्, उनको पेसाले त्यो दिया होइन। कसले हिम्मत दियो उनको यसो गर्न? कहाँ बताउँ? जब तपाईँको कसैलाई दोष, को कुनै इस्युमा दोषी हुन्छ, तपाईँ दण्ड दिनुहुन्न, त्यसलाई प्रोत्साहन दिएपछि अर्कोले के भन्छ, उसलाई त नगरे मलाई किन गर्ने? तपाईँले अस्ति मात्रै कति धेरै पनि भएको 6 महिना पनि भएको छैन अहिले, इन्दिरा राणा मगरको केस तपाईँलाई याद छ? पार्लियामेन्टको
उपसभामुख।
उपसभामुखले चाहिँ नि कम्प्लिट क्लियरली लिखितम रूपमा चाहिँ नि अमेरिकन एम्बेसी जस्तोमा चाहिँ नि पठाएको चाहिँ नि चिठी हामी सबैले सुनेको हौँ। त्यसमा पहिले त खुबै होहल्ला मच्चियो, ओलीजीले सकेसम्म यिनलाई हटाउनु, पहिले हटाउनु खोजेर त्यो हटायो भनेदेखि आफ्नो मान्छे हाल्नु खोज्नु, तर पछि त्यो 21 सिटको चमत्कारी सिट, त्यो राष्ट्र स्वतन्त्र पार्टीको चमत्कारी 21 सिट छ क्या त्यो त त्यसले जोड घट गर्ने त सबै यो समीकरणमा जोड घट त्यसैमा चाहिँ 21 सिटमा छ। त्यस कारणले उहाँ पछि हट्नुभयो, तर हट्नुहुन्थ्यो माने त्यसले गर्दाखेरि यो बल्लभ अधिकारीले उसले चाहिँ के उसलाई हुन्छ हुँदैन भनेदेखि मलाई किन हुन्छ त? हामी उपसभामुख, पार्लियामेन्टको उपसभामुखले अमेरिकन एम्बेसीमा गएर यो गराउँछ भनेदेखि म त जापान गएको छु, पनि प्रदेशको मन्त्री म, त्यो मैले किन गर्न हुने? हेर्नुहोस् कसरी लहरा तान्दा पहरा हुन्छ। यहाँ इन्दिरा राणा मगरलाई कमसेकम सस्पेन्ड मात्रै गरेर गरिदिएको भएदेखि त्यो चाहिँ यसले हिम्मतै गरिदिन्थ्यो। तर नेपालको अवस्था दण्डहीनता हामी चर्लमा डुबेका छौँ। आज इन्दिरा राणा मगरलाई किन चाहिँ छोइएन? 21 सिटको चमत्कारी, रासपाको 21 सिट उसलाई चाहिएको थियो त्यो बेलामा, सोझै देउवाले चाहिएको छ, प्रचण्ड सबले चाहिएको छ होइन। त्यो 21 सिट अहिले महामन्त्र बनेको छ, बीज मन्त्र 21 सिट भनेदेखि त्यो जब तपाईँ इन्दिरा राणा अनि पछि ओलीजीले के भन्नु, पहिले त खुब प्रयास गर्नु हटाउनलाई, आफ्नो मान्छे भरेपछि आफ्नो त्यो संवैधानिक परिषदमा आफ्नो मेजोरिटी हुन्छ भनेर, पछि देख्नुभयो त्यो 21 सिट त धेरै यतापट्टि धेरै महत्त्व छ भनेर गर्नु। त्यो निजी आफ्नो फाइदा, आफ्नो पोलिटिकल करियरको फाइदाको लागि उनले के त्यत्रो ठुलो अपराधलाई चाहिँ नि हल्का फुल्का यो त मिस्टेकमा चाहिँ त्यो भनिदिनु भयो, मिस्टेक थियो
अच्छा, नेतृत्वले आँखा चिम्लिँदा यस्तालाई प्रोत्साहन मिल्यो।
बस। अनिखेरि अब अहिले आएर चाहिँ उहाँले खुब तर्क साथ चाहिँ नि उहाँले चाहिँ उसलाई चाहिँ हटाउनु भयो। हामीले भन्यौँ खुब खुब राम्रो गर्नुभयो, किनभनेदेखि यस्तो काममा दण्ड दिनैपर्छ। तर त्यही पार्टीको त्यही नेतृत्व त्यही प्रधानमन्त्री चाहिँ यतापट्टि त फेरि छुट दिएर चाहिँ नि त्यो भएको हो नि त। त्यो एमाले किन त्यो बिर्सेको चाहिँ नि उनलाई अब दाग लाग्यो, उनकै अध्यक्ष र प्रधानमन्त्री गर्दाखेरि दाग लाग्यो नि त।
हजुर हजुर, यो लीला बल्लभलाई फेरि एमाले नेतृत्व र पार्टीसँग पनि जोडौँ न। जस्तो यता कोशीमा बहालवाला सांसद नै उहाँ त मन्त्री हुँदा नै त्यो हरकतमा देखिएको होइन, अहिले निलम्बन गरेको छ पार्टीले र अहिले प्रहरीको हिरासतमा छन्। उता कोशी प्रदेशबाट एमालेका सांसद, शक्तिशाली सांसद र आन्तरिक मामिला मन्त्री भएका व्यक्ति मानव तस्करमा सामेल हुनु, यता फेरि पार्टीको केन्द्रीय नेतृत्वले चाहिँ मिनबहादुर गुरुङसँग चाहिँ 10 रोपनी 14 आना जमिन पार्टी कार्यालयको लागि बनाउनु, यो घटनाक्रमलाई कसरी जोडेर हेर्न सकिन्छ?
यो त तपाईँ भनिहाल्यो नि, हाम्रो नेताहरूको अहिले दिमागमै भ्रष्टाचार, कसै मै खाउँ मै लाउन भ्रष्टाचारमा। अब उनलाई केही दम्म अहिले ओलीको म देख्छु खास गरिकन, देउवाको पनि त्यो अवस्था छ, किनभने हामीसँग 2/3 छ, हामीलाई कसले छुने, छोएर हेर त, मिनबहादुरको लिएँ त मैले लिएँ, जतिसुकै अपराधी भने पनि मलाई मतलब छैन, मलाई दिन्छ, ए हाम्रो घर पनि बनाइदिन्छ, जग्गा पनि दिन्छ, मैले लिएँ, तिमी जेसुकै भन। उनकै पार्टीभित्र विरोध, कोही कोही भित्र विरोध भएको छ, कोही बोल्ने हिम्मत कोही गर्न सक्छ, कोही जसले गरेको थिए स्पष्टीकरण आइहाल्यो भनेदेखि यो त कसो है?
यदि सर्वोच्चले त्यति बेला नबोलेको भए त उनीहरू कारबाहीमा पर्थे।
ओ यस, त्यति मात्रै होइन, अन्धेर नगरी चौपट राजा भन्ने हिन्दीमा उखान छ नि। अहिले हाम्रो यहाँ नेपाल कुन दिशामा कहाँ गएको छ, भ्रष्टाचारीहरूलाई कम्प्लिट बचाऊ। र मैले त भन्ने नै गरेको छु, यो सरकार मान्छेले भन्छन्, उनले पनि भनेका थिए, बनेको चाहिँ नि संविधानलाई संशोधन गर्न भनेको र सुशासन दिन भनेर गरेको, यो दुइटै कुरा सरासर झुट। न त यो संविधान चेन्ज गर्न भने हो, संशोधन गर्न भने हो, यो प्योरली भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने अभियानमा चलाउनुको लागि यो सरकार बनेको थियो। म अहिले पनि त्यही भन्दैछु।
यहाँ यसमा अडिग नै हुनुहुन्छ?
एब्सोल्युटली अडिग छु।
उद्देश्य यही नै हुनसक्छ?
योभन्दा बच्चा के हुँदैन। त्यो यो सरकार आउने बित्तिकै आजसम्म सुन्नुभएको छ कहीँ भुटानी प्रकरण? त्यो कङ्ग्रेसमा उछिया छ। आज सुन्नुभएको छ गिरिबन्धुको कहीँ आवाज कहीँ आएको छ?
माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड पनि यही भन्नुहुन्छ कि यो सरकार बन्नुको कारणै राजनीतिक स्थायित्व र संविधान संशोधनका लागि होइन, गिरिबन्धु टी स्टेटको घोटाला र भुटानी शरणार्थीलाई लुकाउनलाई या संरक्षण गर्नलाई नै आएको भनेर प्रचण्डको भनाइ र यहाँको भनाइसँग कसरी तालमेल मिल्यो?
अब राइट होइन, मैले उसो नजोड्नुहोस्, किनभने त्यो चाहिँ उनको हो उनको अर्कै उद्देश्य भन्नुभएको छ, मेरो अर्कै उद्देश्य।
उहाँले पनि त्यही भन्दै आउनु भएको छ।
मेरो पुरा राष्ट्र र जनताको हिसाबबाट हामीलाई चाहिँ नि स्पष्टीकरण देऊ भन्ने किताब बनाएको छ। उनको त भोलि कोसँग समीकरण हुन्छ, भोलि फेरि म बताउँ, उनी प्रधानमन्त्री थिए, ओली अपोजिसनमा थिए, पार्लियामेन्टको रोस्ट्रमबाट प्रचण्डले भनेको मैले सुनेको छु कि चाहिँ नि हेर्नुहोस्, हामी पनि गिरिबन्धु खोल्न सक्छौँ, किन नखोले त? That's the point. किन नखोले त? किनभने कहाँ कोसँग समीकरण कुन बेला गर्नु छ हेर्नुहोस्, त्यो त किन खोल्ने? तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप। हाम्रो नेपालको त राष्ट्रगान के थाहा छ? तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप। अनि अर्को चाहिँ नि भए पनि ठिक नभए पनि ठिक, घुस खाए पनि ठिक घुस नखाए पनि ठिक, माने भ्रष्टाचार गरे पनि ठिक नगरे पनि ठिक, भने हाम्रो त नीति त्यही भइसक्यो। आज मुलुकको चाहिँ नि नीति हाम्रो चाहिँ नि भन्छ नि, हाम्रो चाहिँ फुल के, राष्ट्रिय फुल के हो, राष्ट्रिय जानवर के, हाम्रो राष्ट्रिय नीति भन्यो भनेदेखि तैँ भी चुप, पोलिटिसियनको लागि चाहिँ तैँ भी चुप मै भी चुप, गुपचुप गुपचुप, जनताले गुमराह राखौँ। यताबाट चाहिँ नि सरकारले काम गर्नमा चाहिँ नि भए पनि ठिकै, पुल बनाए पनि ठिकै, पुल गायब भए पनि ठिकै, हामीलाई महत्त्व छैन। चाहिँ बाटो भए पनि ठिक, बाटो गए पनि हामीलाई ठिक छ, हामीलाई महत्त्व छैन, हामीले खान पर्यो। यो चाहिँ अहिले त अन्धकारमा मुलुक डुबेको छ। हेर्नुहोस् यो स्थिति तपाईँले मैले 5 वर्षपछि भनेको थिएँ, अहिले म भन्दैछु यो किन भएको छ? हामी तपाईँ मैले कुरा गरिरहेको छौँ, हामीले खालि टालटुल भयो, प्रचण्डको कुरा गऱ्यौँ, ओलीको देउवा कुरा गऱ्यौँ भने यो टालटुल हो। जर कहाँ छ, जरा कहाँ छ? तपाईँ हामीले अहिले अलिकति विश्लेषण गर्दाखेरि गर्न पर्यो के भने 7 सालदेखि अहिलेसम्म आज म हामी नेपाली कति नोबेल प्राइज पायो भन्नु पाएको छैन मैले। हाम्रो नेपालीले चाहिँ कति नयाँ कुरा गर्यो, हामी नेपाली कति टुरिस्ट भित्रायौँ, हामी नेपालीले संसारमा कस्तो इज्जत कमायो, त्यो हामी कुरै गरेका छौँ। हाम्रो airlines Thai Airways, Nepal Airways एकै, रोयल नेपाल एयरलाइन्स एकै वर्ष सुरु भएको। थाई हेर्नुहोस्, हामी हेर्नुहोस्, ओके। हाम्रो एयरलाइन्स पञ्चायतकालमा बेलायतसम्म जान्थ्यो, जापानसम्म जान्थ्यो, सबै युरोपमा जर्मनी जान्थ्यो। आज हाम्रो प्लेन खुम्च्या छ, जान पनि पाउँदैन।
काठमाडौँबाट रुसको मस्को पनि सिधा फ्लाइट थियो।
जान्थ्यो सबै चाहिँ होइन। अहिले युरोपको कुरा के, युरोपमा हामी बन्द गरेको छ नि अहिले थियो त, किन रोकियो त? एक जमाना थियो नेपालीको गौरव के थियो भने नेपाललाई शान्ति क्षेत्र घोषणा गर भनेर 120 कि 40 मुलुकले हामीलाई समर्थन दिएको थियो। कत्रो इज्जत नेपालको हो, इन्डियाले मानेन, त्यसले हामी रोकियो, तर इज्जत थियो नि त। आज हेर्नुहोस् हामी कहाँ पुग्यौँ। त्यसैले जरा कहाँ भएको छ भनेदेखि यो सिस्टम जुन अहिले हामीले अपनायौँ नि, यो संसदीय व्यवस्था नेपाललाई पटक्कै नसुहाउने र आज हेर्दाखेरि 7 सालदेखि अहिलेसम्म पञ्चायतकाललाई माइनस गर्दाखेरि हामीलाई अफाप फेलियर भइसकेको छ, त्यसलाई परिवर्तन गर्नु पर्यो। अब हामीले यो टालटुल गरेर प्रचण्डले यति भ्रष्टाचार गर्यो, ओलीले यति भ्रष्टाचार गर्यो, यसले यो गर्यो भनेर हामीले कामै छैन।
ए
अब हामीले संसदीय व्यवस्थाले टोटल चेन्ज गरेर कार्यकारीतिर जान पर्यो, तत्काल जानु पर्यो र जाने अवस्था पनि छ। किनभने प्रचण्डले पनि बोलिसके, 2/3 यिनीहरूसँग छ, यी मिले 3टा मिल्यो भने त 2/3 त इजिली पुग्छ। अहिले प्रत्यक्ष निर्वाचन कार्यकारी प्रेसिडेन्ट नै हुनुपर्छ।
त्यो भनेको चाहिँ के प्रत्यक्ष निर्वाचित कार्यकारी?
त्यो केही कथम कदापि भएन भनेदेखि, किन कङ्ग्रेसमा हलो गाह्रो छ हेर्नुहोस्, कङ्ग्रेसमा त उनको त्यो घोडाको त्यो यो छ कि आँखा उनीहरू चाहिँ त्यो व्यवस्था हाम्रै नेताले ल्याएको, त्योभन्दा बाहेक उनीहरू देख्दै देख्दैन, त्यो बुद्धि पुगेको छैन कि तिनीहरूको। अब त आयो समय, देश काल परिस्थिति अनुसार त चेन्ज गर्ने बेला आइसक्यो।
भनेपछि तपाईँ अहिले भन्दै हुनुहुन्छ कि यो नेताले खराब गर्यो, यो नेताले भ्रष्टाचार गर्यो भनेर त्यो हाँगामा मात्रै भयो, पातमा मात्रै छलफल भयो।
त्यो गर्नु छ काम बेकार।
जरामा र डाँठलाई बलियो बनाउनु चाहिँ यो व्यवस्था नै परिवर्तन गर्नु पर्यो।
तपाईँ नै भन्नुहोस् त मलाई, हामीले आज तपाईँले एक वर्ष अगाडि यही कुरा मसँग गर्नुभएको थियो, 5 वर्ष अगाडि यही कुरा, 62 63को आन्दोलनमा यही कुरा भएको थियो, 46 सालमा पनि यही, कति दिन यही कुरा गर्ने, भएन मात्र त के गर्ने त भन्दाखेरि केही त गरौँ नयाँ।
खालि भएन भन्ने मात्रै भइरह्यो।
तर तपाईँ चाहिँ
तर यो गणतन्त्र पनि त नयाँ प्रयोग नै थियो नि पहिलाको भन्दा त।
सुन्नुहोस्, तपाईँ साइन्स पढ्छु भन्नुभयो अरे, ट्राई गर्नुभयो, ट्राई आखिरमा सक्नु भएन, फेलको फेल भएपछि भाइ नभएको त अब म ह्युम्यानिटी जान्छु, म चाहिँ अर्को सब्जेक्ट त हुन्छ, त्यहाँ तपाईँ फर्स्ट आउनुहुन्छ। अब तपाईँ गणतन्त्र गयो, गणतन्त्र नेपालमा आएकै छैन। हामीले ज्ञानेन्द्रलाई मात्रै फ्याँकेको हो। हामीले गणतन्त्र आएको भने त आज राजशाही ठाँट हुन्थ्यो, राष्ट्रपतिको बिल्कुल राजाको ठाँट, राजाको मोटर, राजाको हेलिकप्टर, राजाको सलामी खाएर हिँडेर। अब भनौँ अहिले राष्ट्रपति जान्छन् आफ्नै कुनै एउटा मामुली अफिसियल फङ्सनमा जान्छन्, कतै आर्मीको सल्युट लिएर के खोला कामलाई गएको छ, काममा जाऊ न, यत्रो दफा किन, 4जना लिएर जाऊ, सिद्धियो, तिमी जाऊ, तिम्रो श्रीमती जाऊ, के त्यहाँ देखभाल गर्ने मान्छे चाहियो। राष्ट्रपति कुरा गरेँ मैले, एउटा एडिसी त्यही आफ्नो सचिव 4जना लिएर जाऊ। नेपालको अवस्था त्यही छ, दफा लिएर गएर कसलाई सो देखाउनु खोज्यो, त्यसै काम गर्न जाऊ न। ओलीको पनि त्यही भन्छु म, यो कत्रो डफाइको हामी कसलाई के सम्पत्ति देखाउनु, हामी भिख माग्दै सबैतिर पुगिराखेका छौँ। चाइना जाऊ भिख मागेको छ, इन्डिया जाऊ भिख छ, अमेरिका जाऊ भिख, हामी मगन्ते भिख माग्ने देखिसक्यौँ, नोकर चाकर हाम्रो संसारभरि फैलिसके। अब हामी चाहिँ गएर चाहिँ फुइँ देखाएर चाहिँ हामी के कति गरेर भन्छ। अब ओलीलाई देखायो कालो झन्डा देखाइहाले, अमेरिकामा देखाए, अर्कोले चाहिँ कुन चाहिँ यो मन्त्रीलाई गएर बेलायतमा कालो झन्डा देखाए। नेपालीहरूले नै अब हामीलाई हेप्न थालिसक्यो मुलुकका नेताहरूलाई।
चिन्ताको विषय यहाँनिर छ है।
हो,
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छ नि। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग वरिष्ठ चिकित्सक एवं सामाजिक अभियन्ता डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। उहाँले यो 84 वर्षको उमेरमा हाम्रा नेतृत्वबाट मुलुकलाई कता अगाडि बढाउँदैछन्, के देखिरहनु भएको छ, हामी जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
Thank you.
यहाँ भन्नुहुन्छ हामी ओलीले के गरे, प्रचण्डले के गरे या शेरबहादुरले के गरे भन्नेमा मात्रै गयौँ, अब के गर्नुपर्छ भन्नेमा गएनौँ भन्नुभयो होइन। त्यसमा पनि त नेतृत्वबिच चाहिँ चिन्तन भएकै हो। अब पञ्चायतले भएन भनेर प्रजातन्त्र ल्याए, 46को परिवर्तनै आयो, त्यो परिवर्तनले पनि भएन भनेर फेरि 62 63को आन्दोलनपछि र माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्वपछि यो राजा सहितकोले यो मुलुक अस्तव्यस्त भइरह, अस्थिर भइरह। अब राजनीतिक स्थिरताको लागि चाहिँ राजा फ्यालेर नेताहरूले मात्रै देश चलायो भने राम्रो हुन्छ भनेर प्रयोग त एकपछि अर्को निरन्तर भइरहेकै छ नि। नेता त कहाँ चुप्प लाएर हात बाँधेर बसेका छन् र डाक्टर साहब?
यसो तपाईँले एकदम ठिक भन्नुभयो, परिवर्तन धेरै भएका छन्। त यसो हेर्नुहोस् त, त्यो परिवर्तन साथ साथ यता साथ साथ सुरुमा त भन्दिनँ, त्यो बेलामा बिपीहरू भने ठुलो महान नेताहरू थिए, तर हामी 36 साल यता जब चाहिँ खास आन्दोलन सुरु भयो नि, 36 साल यता हेऱ्यो भनेदेखि यिनीहरूले हो पञ्चायत ठिक भएन भने, पछि आएर यो ठिक भएन भने त्यो ठिक भएन, राजा ठिक भएन भने, तर तिनीहरूको अहिले भित्री मनसा हेर्दाखेरि त जनयुद्धकै कुरासम्म लिने हो भनेदेखि भित्रीमा चाहिँ मैले पो पावरमा जानु पर्थ्यो, मैले पो खान पाउनु पर्थ्यो, मैले पो त्यो मनस्थिति रहेछ भनेको आज प्रष्टै भयो। किनभने जनयुद्ध त्यत्रो भयो, प्रचण्डले के आएर गरे, ओलीको त 46 साल अगाडि त्यत्रो घाँटी कटुवा पार्टी भन्थ्यो एमाले, ओली आएर के गरे? मदन भण्डारी त होइन, ओली त मदन भण्डारी त होइन, तिनीहरूको चाहिँ पिग्मी हुने होइन, मदन भण्डारी भएको त भिन्न कुरा हुन्थ्यो होला। 62 63 पछि केदेखि हो परिवर्तन यिनीहरूले गर्न खोज्या हुन्, तर कुनै हालतमा यिनले अहिले मनभित्र यो रहन्छ कि जनता र राष्ट्रको लागि होइन, हाम्रो पार्टी किन पावरमा गएन, हामी किन चाहिँ नेतृत्व लिन सकेनौँ, हामीले किन यो ब्रह्मलुट गर्न पाएनौँ, त्यो पो रहेछ यिनको मनको। त्यो देखियो नि त प्रुफ, अङ्ग्रेजीमा भनिन्छ नि the proof of the pudding is in eating it, खाँदाखेरि मात्रै त्यो कस्तो मिठो छ कि त्यो खिर भन्ने कुरा आउँछ नि। यहाँ अहिले हेर्दाखेरि त कतिवटा नेता चेन्ज भयो, के फरक पाउनुभयो? जनताको अवस्थामा के फरक पाउनुभयो? नथिङ।
तर नेताले भनाइमा र सरकारको वार्षिक प्रतिवेदन हेर्दा, बजेट हेर्दा अथवा राष्ट्रको नाममा सम्बोधन हेर्दा त प्रगति नै प्रगति भएको जस्तो फेरिस्ता आउँछ
भनेदेखि धेरै फरक, खत्तम हो। देख्नु अस्ति ओलीले कस्तो कस्तो कुरा गरे उपलक्ष्य भने ओलीहरू यस्तै बोल्नै पर्दैन, किन बोल्नु, गरेर देखाउन।
100 दिनको उपलक्ष्यमा।
मैले यसो गरेँ उसो गरेँ, गरेको केही पनि छैन, किन देखाउनु? गर गर न गर, जनताले तिम्रो बोली सुन्न अब चाहेको छैन, वाक्क भयो, गरेर देखाऊ। बाटो खत्तम छ, बनाएर देखाऊ। प्लेन अब बल्ल बल्ल भैरवको प्लेन बल्ल बल्ल 3टा 4वटा एयरलाइन आएको छ, त्यो पनि कति दिन चल्ने हो म थाहा छैन, प्यासेन्जरै छैन भने सुन्छु म।
पोखराको एयरपोर्ट हामी ऋणमा डुबिसकेको, त्यो चलाएर देखाऊ। उद्योगहरू फस्टाएको देखाऊ मलाई। जनताको कमसेकम हलो जोप्ने व्यक्ति त नेपालमा चाहियो, त्यो मलाई देखाइदेऊ न। रोजिँदै 4-5-6 हजारको हिसाबमा पलायन भइरहेका छन् युवा वर्ग। अब त के भएको छ अहिले भनेदेखि ब्रेन पावर गयो, मसल पावर गयो, वेल्थ धन पावर पलायन। किनभने नेपालको स्थिति त्यस्तो छ भनेदेखि जति धनी वर्ग छन्, जसको लिक्विड पैसा छ त्यो बाहिर गइसक्यो, भएको जुन अचल सम्पत्ति छ त्यो चाहिँ त नेपालमै छ, चल त छैन। म्यान पावर जसले कमसेकम मलामी चाहिँ जान्थ्यो, हलो चाहिँ जोतिदिन्थ्यो, कहीँ ट्र्याक्टर चलाउँथ्यो, आज गाउँ गाउँमा त्यो पनि छैन, बाँझो, कम्प्लिटली बाँझो छ। त्यो त गएर देखाउन हामीलाई, हामीले बोलेर हामी यसो भयौँ भन्ने कामै छैन। तिम्रो चाहिँ नि हार्वर्डमा गएर स्पिच दिँदैमा हामीलाई काम छैन, कोलम्बिया युनिभर्सिटीमा गएर हामीलाई बेइज्जत गर्नु त्यो हामीलाई काम छैन। तिम्रो त देखाउनु पऱ्यो जनता। बाढी पीडितमा यत्रो समस्या भएको थियो, टाइम डिफ्रेन्स त्यत्रो थियो, यहाँ मान्छे मरिसकेका थिए, तिमीले त्यहाँ भाषण गर्ने बित्तिकै फर्केर किन आएनौ तिमीले? हमफाल्दै आउनु पर्थ्यो, भन्नु पर्थ्यो मेरो मुलुक आज एकदम अन्याय अथवा उसमा नेचुरल डिजास्टरमा परेको छ, प्लिज एक्सक्युज मी। त्यो पनि सबै थाहा पाउँथे नि, युएनका सबै थाहा पाउँथे, I am rushing to my country, excuse me, मैले यहाँ बस्न सकिनँ। त्यति मात्रै भनेर फर्केपछि हाम्रो नाक कति ठुलो हुन्थ्यो भन्नुहोस् मलाई। होइन, आरामसँग बस्नुभयो, भोलिपल्ट हार्वर्ड जानुभयो, त्यहाँ गएर कति इज्जत खोज्या, के इज्जत? मुलुकमा इज्जत छैन, नेपालीहरू कालो झन्डा देखाइसके, के को इज्जत? त्यसले यो अवस्था छ। अब हाम्रो मुख्य कुरा अहिले हामीले हेर्नु चाहिँ नि यिनको मनमा चाहिँ नि परिवर्तन आफ्नो लागि मात्रै खोजेका रहेछ। जनयुद्ध समेत पनि त्यही देखियो अहिले, त्यो पनि दुःख लाग्छ मलाई। हामी जनयुद्धमा माओवादीको कति कुरामा समर्थन दिएका थियौँ, हामीले कति कुरामा समर्थन दिएका थियौँ। त हेर्नुहोस् त आखिरमा के आएर भयो, अब माओवादीको के बाँकी रह्यो? बाबुराम खतम, वैद्य सैद्य सबै खतम, भने प्रचण्डको र उनको परिवारको बसेको छ, खुम्चिएको छ र दिने केही छैन। छोरीलाई चाहिँ उता मेयर बनाइदिए, यता आफ्नो भाइ नाता गोता सबैलाई भरिदिए, आफ्नो पैसा कमाए सिद्धियो। अब के चाहियो?
तर प्रचण्डको तुलनामा चाहिँ अब मुलुकको समृद्धिको लागि ओली नेतृत्वको सरकारबाट र काङ्ग्रेसको भरथेकबाट केही अपेक्षा पो गर्न सकिन्छ कि?
सकिँदैन, कसरी सकिन्छ? देखेर भट्टाबाट चाहिँ पहिले त सबै चाहिँ जुन मुद्दाहरू प्रचण्डले पनि भने मैले गिरिबन्धु खोल्न खोज्दाखेरि यो भएको छ। यो सरकार बनेकै चाहिँ त भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनु हो, यो त तपाईँलाई भन्दैछु। यसो कुनै मेरो त यो मेरो त विचार चेन्जै हुँदैन, किन म त देख्दैछु बाबा। मैले हेर्नुहोस् अब 83 वर्ष पुगेँ, 84 वर्ष, मैले कसै खुसी पार्नु छैन, खालि मर्नु अगाडि देश कमसेकम अलिकति स्थिर त हेर्न पाउनु पऱ्यो मैले पनि त। आखिर हामी यो मुलुकमा जन्म्यौँ, माथि सोद्धाखेरि तिमीले के गर्यो मुलुकलाई भने डाक्टरी त गरेँ प्रभु भन्न पाउँछु म त, डाक्टरीको साथमा मुलुक त रोगी अवस्थामा तिमीले किन छोडेर आयो भन्दाखेरि मैले के जवाब दिने? हामीले केही त गर्नु पर्ने, मुलुक त रोगी अवस्थामा छ, घाटमा पुर्याएको छ अहिले। आजको दिनमा त मुलुक घाटमा अवस्थामा छ, ऋणमा चुर्लुम्म डुबाइसक्यो हामीलाई त भने प्रगति कहीँ छैन। अब भने एडको एड होइन कि लोनको लोन यिनीहरू लिइराखेका छन्, अब केही छैन। फेरि भन्नुहोस् त आज मलाई हाम्रो पञ्चायतकालमा नभए भएको जति इज्जत थियो त्यो पनि यिनीहरू सबै खत्तम पारिदिए। हेर्नुहोस् भ्रिकुटी ऊ थियो, भ्रिकुटी पेपर कारखाना खत्तम, छाला जुत्ता कारखाना अर्को मुलुकले बनाइदियो, भ्रिकुटी अर्को मुलुकले बनाइदियो, त्यो पनि गङ्गालाल हस्पिटलमा परिणत गरिदिए।
कागज कारखाना
हस्पिटल बनाउनु राम्रो हो, तर जग्गा जमिन घर जग्गा त फेरि त्यही थियो। उनीहरूले अर्को ट्रली बस चाइनाले त्यति गरेर बनाइदियो। आज बिजुली पेट्रोल र डिजलभन्दा बिजुली त्यति महत्त्व थियो, कति हामी गर्दा त्यो चाइनाले भनेर ट्रली बसलाई रिङ रोडमै घुमाउन सके भए कति हुन्थ्यो। आज साझाको चाहिँ त्यो बसले घुमाएर जुन एक दुईवटा चाहिँ त्यो बिजुलीवालाले काम लाग्छ, आखिरमा चल्नु त डिजलमै हो। पनि हामीले त्यस बेलामा हामीलाई उन्नतिको बाटोमा लग्ने गरेको मान्छे पनि अब हेर्नुहोस् आउनुहुन्छ, त्यो हस्पिटल कसले बनाउँदा? चाइनाले, निजामती सेवाको हस्पिटल। त्यो कसले बनाइदियो? इन्डियाले भर्खर बनाइदियो। ट्रमा सेन्टर कसले बनायो? इन्डियाले बनाइदियो। धरान बिपी कोइराला कसले बनायो? इन्डियाले बनाइदियो। उता भरतपुर क्यान्सर हस्पिटल चाइनाले बनायो। हामी नेपाली के त? हामी केही पनि गर्न नसक्ने अवस्थामा, हामीसँग केही पनि छैन क्या हो। राणा शासनमा टनेल बन्यो, हेर्नुहोस् त्यो धोर चाहिँ त्यो हाम्रो त्यो हेटौँडा जाने टनेल छ नि, त्यो चुरेको पहाड, राणाजीले आफ्नै पैसाबाट, आफ्नै नेपालको पैसाबाट चुरेमा आफ्नै इन्जिनियरले त्यस बेलामा इन्डिया पनि मा पनि नभएको चाहिँ टनेल बनाइदिए। हेर्नुहोस् रोपवे एक वर्षभित्र ल्याइदिए ढुवानी खर्च बचाउन भनेर। भने फर्पिङबाट बिजुली ल्याए त्यो बेलाको त्रिचन्द्र क्याम्पस बनाए, दरबार हाई स्कुल बनाइदिए भने त हुन् नि, जतिसो गाली गराए तिमी। अब आज त तिमीले के बनायो? टिचिङ हस्पिटल जापानले बनाइदियो, वीर हस्पिटल पछि गएर इन्डियाले बनाइदियो, ट्रमा सेन्टर इन्डियाले बनाइदियो, तिमीले के बनायो?
अहिले त फेरि यो काङ्ग्रेस र एमालेको यो राजनीतिक स्थिरता र संविधान संशोधनको नारासहित बनेको यो सरकारले त फेरि थप 9 उद्योगलाई फेरि पहिलाको जस्तै छाला जुत्ता जस्तै बनाउने रे। हेटौँडा कपडा उद्योग, हेटौँडा सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग लगायतका 9वटा उद्योगहरू फेरि निजीकरणको नाममा जाने भयो।
अब यसलाई यिनीहरूले खाने बाटो बनाए। हेर्नु, अब त हामीले अरू विश्लेषण गर्नै पर्दैन। यी सरकारहरूले यति वर्ष हामी चाखिसक्यौँ यिनलाई, यिनको मन पुरा कालो मन हामीले बुझिसकेका छौँ। जे गरे पनि उनले राम्रै गर्न खोजे पनि आजको दिनमा हामीलाई गन्ध आउँछ भ्रष्टाचारको। यिनले चाहिँ यो 9वटा कारखाना खोल्नु कि कहाँ यिनले कहाँबाट बेच्ने, त्यो त उनले बेच्ने होस् कि लिने होस्, लिनेमा पनि कमिसन, बेच्नमा पनि कमिसन सोचेको।
खोल्ने होइन, बेच्ने भए फेरि निजीकरणको नाममा।
त्यसले होल थिङ चाहिँ यिनले जे गरे अब त्यही अवस्थामा हामीले चाहिँ हेर्नुपर्छ। किनभने अब यिनीबाट हामीलाई यिनीबाट यिनको मन सुध्रिनेवाला छैन, आशै छैन।
आशै छैन पटक्कै। अब आश चाहिँ कोबाट गर्ने त हामीले?
अब हामीले कार्यक्रममा जाउँ कमसेकम
कार्यकारीमा गए पनि त फेरि चुनेर आउने ठुला दल र नेतृत्व उनै छन्।
यही हो, नै त्यो हुन्छ। अब ती चाहिँ नि हो, कार्यक्रममा जाने हो भनेदेखि क्राइटेरिया बनाउनुपर्छ। दल बाहिरबाट पनि आउनु सक्ने गरिकन क्राइटेरिया तोक्नु। एक्जाम्पल दिउँ, क्राइटेरिया यसरी तोक्नु चाहिँ नि यति यति चाहिँ पढे लेखेको, यतिसम्म गरेको, यति अनुभव भएको, यो महिला यो त्यसो गरेर चाहिँ नि हामीले क्राइटेरिया बनाएपछि चाहिँ नि जो सुकैले पनि लड्न पाउने अवस्था हो, उसले यतिसम्म समर्थन जुटाउनु चाहिँ पर्छ कि।
जस्तै हामी जाने चाहिँ कार्यकारी प्रधानमन्त्री कि कार्यकारी राष्ट्रपति,
दुईटै चोइस छ। अब यो डिपेन्ड्स यी दलहरूको बुद्धिमा के आउँछ। मेरो लागि चाहिँ त कार्य राष्ट्रपति नैतिर जाउँ ताकि कमसेकम त्यो पोइन्टमा ट्राई गरौँ। अब
अनि त्यो कार्यकारी राष्ट्रपति पदको लागि चाहिँ खुला निर्वाचन हुनुभयो, त्यसको लागि चाहिँ क्राइटेरिया यहाँले भन्नुभयो होइन, योग्यता चाहिँ तोक्नै पर्छ।
खुल्ला नै क्राइटेरिया तोक्ने, तर खालि दलबाट मात्रै होइन, बाहिरबाट पनि इन्डिपेन्डेन्ट लड्न पाउनु पर्छ। जस्तो म एक्जाम्पल दिउँ, त्यसो हो भने भोलि बालन शाह लड्न पाउँछ, ऊ दल नभए पनि ऊ लड्न पाउँछ। सुन्ने के होइन, लड्न पाएको छ, उसले लड्यो त मेयरमा लड्यो, त प्रधानमन्त्रीमा लड्न पाएको छैन कि उसले दलमा गएको छैन।
अहिले पनि त लड्नै पाएको छन् नि मेयर।
यहाँ त के हो भने दलीय जुन हाम्रो छ नि, राष्ट्रपतिमा पनि दलहरू त हुन्छन्, किन पार्लियामेन्ट हुन्छ नि, सानो पार्लियामेन्ट हुन्छ, यो हात्ती त पाल्नु पर्दैन नि, सानो पार्लियामेन्ट हुन्छ, जति प्रदेश जति चाहिँ डिस्ट्रिक्ट उति पार्लियामेन्टको मान्छे हुन्छ, उनले चाहिँ त्यहाँबाट मन्त्री कोही पनि लिन पर्दैन, मन्त्री बाहिरबाट विज्ञहरूबाट लिने हो।
भनेपछि डाक्टर साहब भन्दै हुनुहुन्छ कि हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री सिस्टममा जानै पर्यो।
नम्बर 1 राष्ट्रपति। त्यो होइन भनेदेखि चाहिँ नि कङ्ग्रेसले मानेन भनेदेखि राष्ट्रपति होइन प्रधानमन्त्री प्रणालीमा जाने, तर एउटा मेन क्राइटेरिया के भने मन्त्रीहरू चाहिँ नि पार्लियामेन्टबाट लिन मिल्दैन र पार्टीहरूबाट मात्रै पनि लिन पर्दैन, विज्ञहरू बाहिरबाट इन्डिपेन्डेन्ट विज्ञहरू नाम चलेका काम गरेका विज्ञहरूबाट लिन सक्ने गरिकन हामीले गर्नुपर्छ। र इनफ्याक्ट मेरो विचार तोक्नै पर्छ कि दलबाट ल्याऊ भने पनि यति पर्सेन्ट मात्रै दलबाट, यति चाहिँ बाहिरबाट त्यो लिनुपर्छ, त्यो चाहिँ हामीले तोक्नै पर्छ।
यो अहिले यहाँले जुन भन्नुभएको छ नि, यो ढङ्गको छलफल चाहिँ नेतृत्व तहमा, अब यो संविधान संशोधनको नारासहित बनेको यो सरकारको नेतृत्व तहमा या चरण चरणमा भएको छ कि छैन?
छैन, किनभने हामी यसको लागि श्याम श्रेष्ठजी, उहाँको श्रीमती विष्णु श्रेष्ठ, हामीहरू दल बलसित संविधान जारी हुनु अगाडि हामी जुलुसै लिएर गएका थियौँ।
ए 72 अगाडि नै
72 हामी कहाँ, हामी यो 62 पछि 64 हामीतिर हामी गएका थियौँ।
64मै
एभरेस्ट होटलमा हामीले रोकेका थियौँ, दुईचोटि हामी गयौँ। हाम्रो डिमान्ड चारवटा थियो, राष्ट्रपति प्रणाली, राइट टु नो भोट, त्यो भोटिङ उसमा चाहिँ नि यीमध्ये कसैलाई पनि हामी भोट गर्न चाहँदैनौँ होइन, त्यो राइट टु रिकल, हाम्रो दिएको हामी क्यान्डिडेटले जितेर आए पनि उसले नचाहिने काम गरे, उसलाई यतिवटा पर्सेन्टेज चाहिँ भोट गऱ्यो भने सही गऱ्यो भने राइट टु रिकल। हामीले यो चाहिँ तिनवटा त हामी डेफिनेटली हामीले डिमान्ड गर्न गएका थियौँ।
सबै दलका नेताहरूलाई बुझाउनु भयो कि बुझाउनै पाइएन?
हामीले त्यो बुझाउन पाइएन कि हामी त बाहिर, तर हामीले यो कुरा संसदमा त्यो सभामा चाहिँ नि पुऱ्याएको चाहिँ छौँ।
अब डाक्टर साहबले अहिले यो जुन भन्नुभयो नि, यो मोडल, यहाँले भनेको मोडल विश्वका कुनै राम्रा भनेका देशमा प्र्याक्टिसमा छन्?
अमेरिकामा के छ?
यही नै हो अहिले यहाँले जे भनेको त्यही।
अमेरिका राम्रो होइन र? अमेरिकामा के छ? त्यो उसले सेनेटबाट मन्त्री लिन पर्दैन, उसले लिए हुन्छ नलिए पनि हुन्छ। उसले अहिले पनि त्यो ट्रम्पले सेनेटबाट एउटा आफ्नो चाहिँ यो चिफ उसलाई चाहिँ त्यो माने त्यो सबभन्दा ठुलो हुन्छ नि पदाधिकारी, उसले चाहिँ कुन चाहिँ सेनेटरलाई लिएको छ, त्यो लिन बाध्य छैन उसलाई। सो अमेरिकामा देख्नु भएको छ भने यो त संसारमा दुईवटा प्रणाली छ, एउटा चाहिँ यो राष्ट्रपति प्रणाली छ, डेमोक्रेसी यो चाहिँ बेलायत त सैकडौँ वर्ष आइराखेको हुनाले उसलाई चाहिँ नि उसले चलन छ, उसको संविधान पनि छैन, संविधान अलिखित नै छ भनेदेखि त्यतिसम्म भिजेको छ उनको।
इन्डियाको संविधान ठुलै छ, संशोधनमै 12 भएछ, उनले उनको ब्युरोक्रेसी, उनको इकोनोमीले धान्यो र उनले त्यति उथलपुथल हुनु जाँदाखेरि उनले धान्यो हो कि। नेपालमा त न इकोनोमिक्स न ब्युरोक्रेसी केही पजेनी पजेनी हुन्थ्यो। हाम्रो यहाँ कुनै कहीँ दिगो हामीसँग इन्फ्रास्ट्रक्चर नै थिएन, अनि हामी कसरी धान्थ्यौँ त? त्यसले संसारभरि छ। अब भन्न फिलिपिन्समा राष्ट्रपति प्रणाली, इन्डोनेसियामा राष्ट्रपति प्रणाली छ होइन, जापानमा फेरि संसदीय प्रणाली छ। यो हेरी हेरी हुन्छ। तर नेपाललाई चाहिँ सुहाएन। नेपालमा हामीले ट्राई गऱ्यौँ, हाम्रो फेल भयो। हामी ट्राई गर्न नगरे होइन, गऱ्यौँ नि त, फेल भयो। अब हामी अन्त जानुपर्छ।
अब डाक्टर साहब, अब यहाँले भन्नुभयो ल प्रत्यक्ष कार्यकारीमा जाने, त्यो चाहिँ पहिलो नम्बर चाहिँ प्रत्यक्ष राष्ट्रपति नै होइन।
या यस,
त्यो राष्ट्रपति निर्वाचनमा चाहिँ गयो भने पनि र यहाँले भनेकै मापदण्ड अनुसार राखेर आयो भने पनि फेरि ओली, प्रचण्ड या देउबा मध्येकै आयो भने चाहिँ के हुन्छ? यहाँहरूले देखेको सपना के हुन्छ?
त्यो check and balance, check and balance, check and balance. त त्यो बेलामा के हुन्छ भनेदेखि यी नेताहरूको मन यिनीहरू आयो भने मलाई त मेरो विचारमा यिनीहरू आउनै सक्दैनन्।
के आउनै सक्दैनन् त्यसरी गयो भने,
राष्ट्रव्यापी रूपमा यिनीहरू कसैले पनि चुन्दैन। म त अहिले बताइदिन्छु, not अहिले बालन शाहले ओलीसँग लड्यो भने बालन शाह जित्छ।
प्रत्यक्षमा गयो भने
अहिले हमालले आएर प्रचण्ड गरेमा हमालले जित्छ, सोझो कुरा छ। अहिले सुरेन्द्र केसीले पनि अहिले आएर प्रचण्ड लड्नु भने सुरेन्द्र केसी जित्नुहुन्छ। अहिले अर्को के भने ऋषि धमला अहिले आएर लड्यो भनेदेखि, साँच्ची लड्यो भनेदेखि प्रत्येक उसमा राष्ट्रपतिमा लड्यो भनेदेखि उसलाई जति चिनेका थिए बरु मान्छेले उसलाई उसको भ्रष्टाचार देखिएको छैन अहिलेसम्म, उसलाई बरु भोट देलान्, कुरा बुझ्नु।
राष्ट्रपतिमा
त्यसैले अहिले अब अनुराधा कोइरालाई भनौँ, ऊ भनौँ, त्यसमा कतिवटा महिलाहरू छन्, कतिवटा चाहिँ पुराना जजहरू छन्, प्रोफेसरहरू छन्, यी सबै छन् नि त बाबा।
अडियो काण्ड त के के आएको सुनिन्छ नि, हामीले त नयाँ टेस्ट चाहिँ खोज्यौँ भन्ने भयो होइन।
नयाँ टेस्ट खोज्नु त खोज्यौँ, रवि लामिछाने पार्टीमा नयाँ टेस्ट खोजेको थियो नि, तर बालन क्लिन बसे।
म त्यही उदाहरण दिन खोजेको,
रविको आउने अगाडि नै उनको भ्रष्टाचार भइसकेको छ, अब के गर्ने? उनले आउने अगाडि त्यो सफा गरेर आउनु पर्थ्यो। आउनु पोलिटिक्समा आएपछि त तपाईँको जिन्दगी त खुल्लम खुल्ला हुन्छ, लाइफ त एकदम पब्लिक फिगर भएर त ओपन हुन्छ। अब त्यो उनले त्यो बुझ्नु पर्थ्यो। आउँदाखेरि नै ग्यालेक्सीको जे घोटाला भएको छ त्यसलाई पुरा सम्हालेर त्यसलाई चाहिँ नि निम्नाट्य पारेर आउनु पर्थ्यो। उनले पैसा ल्याए भए पनि जे छ बुझाएर आउनु पर्थ्यो। अब अनफोर्चुनेटली त्यो लिएरै आइदिए,
उनले त बुझाएरै आएको, क्लियर गरेरै आएको भन्छन् नि ग्यालेक्सी छोड्दा त।
त्यो त त्यही त गल्ती हो नि, त्यो त भन्छु नि, त्यही त गल्ती हो नि। अब अहिले सबै त्यो त पोल खुल्दैछ नि त, गल्ती छ।
अब डाक्टर साहब भन्नु त रविको प्रसङ्ग जोडिहाल्यो होइन। रवि नयाँ शक्तिमा एउटा आश गरेका व्यक्तिकै रूपमा देखिएको थियो होइन। अब एकपटक जित्दाखेरि एक महिनामै सांसद पद चटाउँदा पनि फेरि अर्कोचोटि दोहोऱ्याएर झन् बढी मत लिएर आएर पनि जितेकै हो। अबको रविको हिरासतको बसाइ एक महिना लगभग भएको छ। रविलाई कांग्रेस एमालेको नेतृत्वले या नेपालको यो न्याय प्रशासन या सुरक्षा प्रशासनले चाहिँ गर्न खोजेको चाहिँ के देखिन्छ?
म तपाईँ यसलाई 3 कोणबाट जति हेर्छु है, 3 कोण। पहिला कुरा यिनलाई आजको दिनमा जुन यातना दिएको छ नि, यो यातना नै हो, यो चाहिँ नि टर्चर नै हो। किनभने कानुनले एक रूप लिँदाखेरि किन यो 13 दिन फेरि थपियो? अगर यिनीमाथि त्यो मुद्दा त्यति स्ट्रङ थियो, आखिर लेखकले विष्णु प्रकाश गगन थापा हामीसँग एक महिना चाहिँ पार्लियामेन्ट बन्द गरेर हामीसँग पुरा प्रमाण छ, देखाउ त तिमीले त्यो प्रमाण दिए भए त त्यतिसम्म पार्लियामेन्टले बन्द गर्नेसम्म प्रमाण थियो भन्दा आज उनीहरूलाई प्रमाण त्यो अब हिरासतमा जुडिसियल कस्टडीमा त खालि प्रमाण नपुगेर हो, प्रमाण खोजी हो, त्यो यिनले दिइसकेको प्रमाण भन्दा आखिर दिएर नि त भनेदेखि यिनले कति ठुलो झुट बोले पार्लियामेन्टमा, त्यो गर्न पाइन्न। त्यही त्यो त्यहाँ यातना दिइरहेका छन्।
हजुर, भनेपछि यातना भइरहेछ अहिले,
किनभने उनले अहिले पहिलोचोटिमा 5 दिन हिरासत राख्नु, 3 दिन राख्नु, उनले अनुसन्धान गर्छ, त्यो यहाँबाट जान्थ्यो, सबै त्यो कागजपत्र मगाउँथे, 3 दिन पुग्छ यिनीहरूलाई, 5 दिनले पनि पुग्छ, एकचोटि थपे फेरि अर्को 13 दिन, अब यो के को लागि हो?
थपी थपी अहिले त एक महिना हुन लाग्यो।
त्यसैले यो चाहिँ नि कम्प्लिट यातना दिने गरेको त्यो टर्चर हो, यो बिल्कुलै गलत हो। नम्बर 1, उनी दोषी होलान्, उनले चाहिँ पैसा खाएको, हामीलाई पनि लाग्छ पैसा खाछ, जो पीडितलाई पनि लाग्छ पैसा खाएको थाहा छ उनलाई पनि, तर सरकारले जो अहिले गरेछ कानुनी तौरमा सुरु गरे तापनि कानुनी पार्लियामेन्टबाट चलेको जुन गयो त्यो कानुनी तौर राम्रो थियो। कास्कीको अदालतले अर्डर दिउन्जेलसम्म एकदम ठिक थियो, त्यसपछि कहाँबाट प्रेसर परिरहेछ अदालतमा थाहा छैन, जजहरू पनि नचिने होइनन्, कहाँबाट के प्रेसर पऱ्यो अहिले उनीलाई 13 दिन अब थप्दै थप्दै उनीहरूले गइरहेछन्। त्यो अहिले रविमाथि अन्याय भएको छ, त्यो टेरर, यो टर्चर नै हो, यो मानसिक टर्चर हो, यो त्यो चाहिँ गर्न पाइन्न, नम्बर 1। नम्बर 2, अहिले रविले अब उनको चाहिँ नि करियर गाह्रो छ अब, त उनले करियर बचाउन सक्छन्, उनलाई उपाय बताउँछु। जसरी रिबी राईले लिखितमा पठाएको थिएँ कि म सबै पैसा फर्काउँछु, भनेका छन्। त्यो तपाईँ पत्याउनुहोस् या नपत्याउनुहोस्, मिडियामा त आएको छ कि उनले चाहिँ नि लिखित रूपमा इमेलबाट पठाएका छन् रे।
त्यो त फेक भनेर पनि आइरहेछ नि।
भन्छ फेक भने होला, तर त्यति डिटेलमा फलानु मान्छेलाई फलानु ठाउँमा यो ठाउँमा भेटेर उनले बनाए यसो भनेका थिए, यो होटलको यसमा यो कोठामा गएर यो भने, त्यो त त्यतिसम्म फेक चाहिँ अलिक गाह्रै पर्छ।
उनले आफैले नपठाए पनि उनका निकटले चाहिँ त्यो आशय सबै झल्किने गरी पठाए भने।
आशयभन्दा पनि त्यतिसम्म डिटेल चाहिँ नि उनी बाहेक अरूलाई थाहा हुँदैन। उनी र दुईजना अर्को बसेर गरे भनेपछि त्यो अरूले गर्न सक्दैन। अब हामी चाहिँ सत्य मानौँ न, उनले दिन्छु भने भाइ उनले त्यो फेक भयो।
सत्यमा
रवि लामिछानेले अहिले विशुद्ध रूपमा हेर्नुहोस्, पैसा आएको हो, त्यो बेला म पोलिटिक्समा थिइनँ, ग्यालेक्सीमा पैसा आएको हो, ल्याउनु भयो जीबी राईले, हामीले पनि बिजनेस फस्टाउनु भनेर पैसा ल्याएको, हामीले त्यसमा चाहिँ नि कहाँ लगानी गर्ने के गर्ने ग्यालेक्सी गर्ने हामीले गरेको हुँ, किन म महाप्रबन्धक थिएँ। पछि केही पछि मलाई थाहा भयो कि यो चाहिँ यसरी ल्याएको रहेछ भनेदेखि त्यो पोइन्ट अफ टाइममा म जान्छु र त्यसैले म जति मैले चाहिँ लिएको पैसा छु म फर्काइदिन्छु त्यो भनेर माफी मागेर मैले यो गल्ती गरेको छु, पहिले गर्नुपर्ने काम मैले गरिनँ, I'm sorry, तर पीडितहरूलाई चाहिँ मैले गर्न सक्ने मेरो हातमा भएको यो मध्ये त्यति भनेर माफ मागेर अगाडि बढ्यो भनेदेखि यो सबै जुन अहिले भएको छ नि सरकारले गएको छ, यसले रविलाई हिरो बनाउँछ।
भनेपछि कांग्रेस र एमाले चाहिँ उनलाई घुँडा टेकाएर माफी मगाउने तहमा पुर्याउन लागेको हो,
तर यति गरे भने यति हो, कांग्रेस एमाले मात्र होइन, एमाले हेर्नुहोस्, कांग्रेस एमाले मात्र यिनी जितेर आउने बित्तिकै मैले पहिले भनेको थिएँ, मैले हमालको चिनेको थिइनँ, मैले रवि बालन र हर्कलाई यी अबका यी खप्पिस पुराना दलका नेताहरूले यिनलाई खत्तम नै पार्न खोजे मैले भनेकै थिएँ, सुरुमै भनेको थिएँ मैले, विचार गरेर हिँड है, होस गरेर हिँड, बालन विचार गरेर हिँड्यो, होस गरेर हिँड्यो, हर्क बा त्यसै यहीँ हमालले पनि त्यसै हिँडिरहेको छ।
प्रमाण त भेटिया छैन।
अब रविको त पहिलेबाट रहेछ त्यो कुरा, पोलिटिक्स आउनु अगाडि नै त्यो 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 कर्तुत रहेछ। अब त्यसको लागि उसले त्यो क्लियर गरेर आउनु, मैले त अहिले भने क्लियर गरेर आइदिनु पर्थ्यो। अहिले पनि चान्स छ रविलाई, हो गल्ती भएको हो मेरो, I'm sorry, र मैले अब यो हो पैसा म यतिको छ म दिन्छु, बाँकी पनि छ म फर्काउँदै जान्छु भनिदियो र गऱ्यो भनेदेखि आज जुन यातना दिएको छ नि कानुनी तौरमा ठिक थियो, तर अहिले जुन प्रेसरबाट जुन 13 दिन 5 दिन थप्दै गएको छ नि त्यो टर्चर हो। यसबाट उनलाई पोलिटिकल फाइदा हुनसक्छ। दोस्रो कुरा त्यो एकदम जरुरी कुरा थियो, उसले त्यो बुझुन्। त्यो गरे भनेदेखि अहिले पनि जनतामा हेर्नुहोस्, अहिले जनतामा उनको प्रति जति ठगी गरेको हाम्रो मनमा लाए पनि आज मै पनि म भन्छु, मलाई लाग्थ्यो डेफिनेटली पैसा खाएको, तर यो टर्चर दिन गर्न पाइन्न। तपाईँले काट्ने कुखुराले पनि त्यो मोटरसाइकलमा लछ्याउँदै लगेको, त्यो के लसार्दै लगेको देख्दाखेरि हामीले पनि त्यो टर्चर काट्ने त काट्ने हो, त्यो टर्चर हुन्छ। त्यो रविले के गरी टर्चर दिए, कारण के त्यो हामीले सोच्दा त्यो सहानुभूति ऊ त त्यहाँ फर्किँदैछ, कुरो बुझ्नु
ए भनेपछि तपाईँले चाहिँ यसको चाहिँ जुन दलहरूले सत्तारूढ दलले जुन सोचिरहेछ नि त्यसको भन्दा उल्टो चाहिँ सहानुभूति रविप्रति बढ्दो छ।
यहाँ, किन यिनीमा बुद्धि छैन, यिनमा बुद्धि छैन, उनले चाहिँ उनले पटक्कै बुद्धि छैन। बुद्धि भएदेखि ओलीले एक रातमा चाहिँ झुट बोलेर धोकामा महाको धोका दिएर चाहिँ नि प्रचण्डले हटाउँथ्यो, कम्युनिस्ट कम्युनिस्ट एक हुनु पर्ने नि त, हटाउँथ्यो। त्यो त माने बुद्धि छैन यिनीहरूमा, सोधेँ म त्यो बुद्धि छैन। मेरो उमेरले पनि म दिने त्यो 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 दिएको छ, म अधिकार दिएको छ कि भन्नु तिमीमा बुद्धि छैन, उमेरले पनि दिएको छ त्यो बुद्धि छैन।
हजुर,
तर रविले त्यति आफ्नो त्यो पैसाको चाहिँ बारेमा क्लियर गरिदियो, अहिले पनि गरिदिउन् भनेदेखि उनको यो सबै कुरा पोजिटिभमा ट्रान्सफर, स्लोली पोजिटिभमा जान्छ।
उनले त्यो त भने नि त, जस्तो सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समितिको रिपोर्ट आइसकेपछि मेरो भागमा जति पर्नुपर्ने हो महाप्रबन्धक हुँदाखेरिको त्यो गोर्खा मिडियामा आएको पैसाकोमा चाहिँ मैले चेक काटेकै हो, घाँस काटेको त होइन, तर त्यसमा कानुनले चाहिँ मैले गर्नु नहुने काम गरेर छु भने त्यसको त म भागीदार हुन्छु, त्यसको म गर्छु भनेर चाहिँ भनेका छन्।
होइन भनेको पनि उनको के छ, उनको अलिकति नि उनको बडी ल्याङ्ग्वेज, उनको बोली अलिकति रुखो छ कि त्यसरी बोल्नु हुँदैन। अब घाँस काटे हो र भनेर कुरा काहीँ चाहिँ गर्नु हुँदैन। उनले चाहिँ हिजो पनि उनले चाहिँ के एक ठाउँमा चाहिँ के म कुनै के बिरालो हो कि शेर हो कि के के भनेको थिएँ।
त्यसपछि फेरि प्रहरीले हस्ताक्षर गराउँदै
त्यो नेता उसमा त्यति मात्र होइन, फेरि यो पीडितहरूको सबै नक्कली हो भन्थ्यो कि त्यो भन्न पाइन्छ।
थुनेर राख्दैमा बाघ स्यालो हुँदैन भनेको छ।
आखिर आफूले पैसा खान्छ, पीडितहरू पीडामा परिरहेका छन्, उनले चाहिँ नि यो सबै नक्कली हो, एमाले कङ्ग्रेसले गराएको भने त्यो भन्न मिल्छ। त्यो नचाहेको हुन् नि, उनी नेता हुन् बाबु, उनी उप प्रधानमन्त्री भइसकेका मान्छे, गृहमन्त्री, अलिक संयम हुन सिको न। हो उनलाई लगाएको छ जेलमा लगाएको छ, तर संयम भएर चाहिँ धैर्य धारण गर न, धैर्य धारण गरेर भन I'm sorry यस्तो भएको हो, म अहिले आरामसँग गर्छु र मेरा मान्छेलाई चाहिँ नि अब यो आन्दोलन नगर भन्छु, समर्थन देऊ, तर यो आन्दोलन गर्नु हुँदैन कि त्यो गर्ने बित्तिकै हामीले पार्लियामेन्टको अवहेलना गरेको ठहरिन्छ भनेर त्यो भन्नुपर्छै पर्दैन। त्यो केही बोलेको छैन, परिपक्व रहन्छ।
भनेपछि त्यसमा चाहिँ उहाँको चाहिँ अलि परिपक्वता देखेन होइन?
होइन, पटक्कै देखेन। मिडियाको मान्छे अमेरिका छट्ट आयो, मिडियामा बस्यो, छट्ट माथि पुग्यो, माथि के के न भयो, त्यो परिपक्वता देखेन।
ल रविमा त परिपक्वता देखेन होला, तर फेरि अन्तर्राष्ट्रिय रूपमै चर्चा कमाएका त्यहाँ त स्वर्णिम वाग्ले जस्ता पनि छन् नि त।
अन्तर्राष्ट्रिय चर्चा कमाएका कोही पनि केही कमाएका छैन यिनीहरूले, के कमाएका छैन।
ल जे पनि अर्थविदकै रूपमा भनौँ न, नेपाली अर्थविदकै रूपमा।
अनि अदमा माने एउटा चाहिँ नि इकोनोमिक्स हुन् या अब फाइनेन्सको ऊ हुन् त्यति मात्रै हो, तर जतिसुकै गेर आए पनि यहाँ आएर तपाईँ एउटा पार्टीमा बस्नुहुन्छ, फिलोसफी पार्टीमा बुझेर जानुभएको छ, त्यत्रो अर्थविद त्यत्रो फाइनेन्स जान्ने मान्छे तपाईँले चाहिँ नबुझिकन कङ्ग्रेस जोइन गरे होला त? कङ्ग्रेसको फिलोसफी, बिपीको फिलोसफी, यिनको के सिद्धान्त, के फिलोसफी कस्तो छ, समस्या पऱ्यो भने हलो जोत्ने मान्छेको विचार गरेर भने त्यो किसिमको फिलोसफी त्यो भित्र पछ्याउनु। अब त्यहाँबाट चाहिँ नि
तर उनी त रवि निर्दोषै छन्, रविले गल्ती गरेका छैन, यो चाहिँ सत्ताको प्रतिशोधै हो भनेर त उनी पनि स्वयं सडकमा छन् के।
त्यही म त्यही भन्दैछु नि, त्यसैले दाइ र भाउ भनेर भाउजू भनेर व्यक्ति व्यक्ति उ गरेर चाहिँ नि त्यो कुरा न्यु पारेर उनी चट्ट आएर यो पार्टीमा त माथि पुग्न सक्छु, कङ्ग्रेसमा माथि पुग्न सक्दिनँ भनेर चट्ट आउनु चाहिँ नि लोभ देखिएन र। अब उनले आएर नि र उनले चाहिँ नि र उनले बोल्नै पर्ने, अहिले उसले नबोल्यो भने त रविले भोलि ठोकिहाल्छ उनलाई, मुकुल ढकाललाई फ्याँकिसके त्यहाँ त तानाशाही छ, उसलाई ढाका कुमारले खत्तम पारिहाले, एक बोलीमा बोल्न पनि दिएनन्, मुकुल ढकालले त च्याप्पै पारेर राखिदिए, खत्तमै पारे।
त्यतापट्टि लोभ त देख्यो रविको केसमा चाहिँ।
भनेदेखि अहिले स्वर्णिम वाग्लेको हिम्मत होला भनेको चाहिँ नि रविले गल्ती गरेको छ भन्न पर्ने त हो, त्यो उनीहरूको पुरा माथिल्लो कमिटी बसिकन चाहिँ नि हामीले छानबिन गर्नु पऱ्यो कि यहाँ गल्ती भयो, जस्तो एमाले गर्यो नि, उनको अध्यक्षको नगरे तापनि अर्को त गर्यो, यिनले पनि बस्छ हो हामीले इन्द्र रानी मगरको उनले बस्यो भन्नु पऱ्यो, यिनीहरू होइन इन्द्र रानी मगरले के पनि गरेको छैन भने त्यो किसिम भने अब गल्ती भइसकेको थियो, त्यसले यिनले पनि छानबिन त गर्नुपर्छ नि भित्र। अब आज स्वर्णिम मगरको हिम्मत होला, अर्यालको हिम्मत होला, रवि लामिछाने चाहिँ नि दोषी छ भने निर्दोष माने दोषी छ भने हिम्मत होला, भोलि फ्याँकिदिन्छ रविले, तीमा जेलबाट चाहिँ नि यिनलाई निष्कासन गरिन्छ।
डिपी अर्यालले त त्यो मासलाई सम्बोधन गर्दै रवि त जेलमा परे पनि हिरासतमा रहे पनि आजीवन उहाँ नै नेतृत्व हो रास्वपाको, यसमा कार्यवाहक अर्कोलाई दिनुपर्ने केही छैन,
त्यो भन्ने बाध्यता छैन मलाई, त्यो भन्ने बाध्यता छैन।
त्यो पनि निष्कासनकै डर नै हो।
ओ यिनीहरूले होइन होइन रविलाई यति पनि पर्यो कि यिनीहरूले मेरो अनुपस्थितिमा यिनले नेतृत्व पो लिन खोजे, क्या हो यो? आखिर त्यो आन्दोलन चलाइरहेका छन्, नेतृत्व भाषण उनी गरिरहेका छन्, अगुवाईमा यिनीहरू नै छन्, म त जेलमा परिरहेको छु, मेरो अब out of sight out of mind हुन्छ नि, अङ्ग्रेजीमा भनिन्छ नि out of sight out of mind. अब रवि जेलमा छ, बिस्तारै जनताको मन त कहाँ छ, अर्यालले बोलेको छ, स्वर्णिम वाग्ले बोलेको छ भनेदेखि रविले वाच गरेको छैन र त यिनले भन्न बाध्य छैन, म जिन्दगीमा तिम्रो उसमा छु, तिमी आमरणमा तिम्रो लागि छु भन्न परेन।
हजुर। अब अर्को चाहिँ तपाईँको पुरानो अनुभव, धेरै भोटो फटाएको, धेरै नेतृत्वको मुटु छामेको होइन, नाडी छामेको अनुभव छ।
के कुरा गरे?
अब रविकै केसमा चाहिँ अब उनलाई अहिले एक महिना हाराहारी त हिरासतमै छन्, अब उनलाई जेल परेको त भन्ने कुरा छैन अहिले होइन। अब उनी जेलमा यो राजीव गुरुङ जस्तै जान्नेवाला देखिन्छ कि उनी चाहिँ प्रमाण पुर्याउन नसकेर अदालतले या पुलिसले चाहिँ उनलाई अलिकति बढी यातना दिएर मात्रै बाहिर निकाल्छ,
इन the long run अहिले यिनलाई चाहिँ नि अलिकति यिनीहरूले कांग्रेस-एमाले दबाब दिनु खोज्या हो, मानसिक तनाव जानै जानिकन दिएको छ यसलाई, उसलाई अलिकति थिलो थिलो बनाउन, किनभनेदेखि साम दाम दण्ड भेद 21 सिटको चमत्कारी नम्बर छ त्यहाँ। पहिले एक जमाना 74को चमत्कारी नम्बर थियो, अहिले 21 सिटको नम्बर चमत्कारी छ। त्यो 21 सिट त समीकरण यहाँ अब चाहे ओली चाइनाबाट आउनु बित्तिकै के समीकरण चेन्ज हाम्रो थाहा छैन, हुन त हुन्छ हेर्नुहोस्। अब त्यो बेलामा त्यो 21 सिट कसलाई चाहिन्छ, भेरी इम्पोर्टेन्ट छ। त्यसैले उनलाई चिराउनु पनि धेरै चाहँदैन, जनताले देखाउनु पनि पर्यो, पीडितलाई देखाउनु पनि पर्यो।
भन्छ घुँडा टेकाउन मात्रै खोजेको।
त्यो भित्रभित्र चाहिँ चाल के छ यहाँ, मैले भनेको छु रविलाई अल्टिमेटली फाइनल पोइन्टमा जाँदाखेरि जनताले दोषी नै ठहराउँछ, कानुनले दोषी नै ठहराउँछ, तर पोलिटिक्सले उसलाई निर्दोष ठहराउँछ, उसलाई कम क्लिन चिट दिन्छ भने मैले त भनेको छु, मेरो भविष्य भने त्यही छ।
भनेपछि रवि क्लिन चिट भएर हिरासतबाट फर्किन्छन्।
आफू हेरिरहेको छ फाइनलमा गएर उसलाई मुद्दा चल्छ, चल्दै जान्छ। ऊ चाहिँ के हुन्छ, यो ऊ छ नि एउटा, यो तपाईँको यो एडभर्टाइज छ नि, अरे चल्दै जान्छ, कुनै कुनै पाइप छ नि, चल्दै जान्छ चल्दै जान्छ, यो मुद्दा चल्दै जान्छ, अर्को इलेक्सन आउँछ, चल्दै जान्छ, अनि आयो त्यो बिलाएर जान्छ। सुनकाण्ड कहाँ गयो, एयरबस कहाँ गयो, भुटानी प्रकरण कहाँ गयो, गिरिबन्धु कहाँ गयो, जनमुक्ति सेना कहाँ गयो, ओम्नी कहाँ गयो, एनसेल कहाँ गयो, छाले जुत्ता कहाँ गयो, बाँसबारी कहाँ गयो, भने कहाँ गयो सबै?
ती त सबैमा ठुला दलहरू संलग्न भएर होला, यो त साना दल र नयाँ शक्ति हो नि त फेरि, यो पनि ठुलै हो।
यो सानो 21 सिट, ए बाबा त्यो त अहिले त 21 मान्छे 18 वर्ष पुगेपछि बालिक हुन्छन् भन्छन्, 21 सिट त एकदम उनी एडल्टै भन्छ। अहिले यो 21 सिट त यस्तो चमत्कार नेपाललाई हल्लाउने छ भने यसले त कसलाई अब अहिले भनौँ दुईवटा ठुलो दल मिलेका छन् बाध्यतावश। अब भनिहाल्ने हिजो ईश्वर पोखरेलले होइन हो के अर्को पोखरेल के त्यो एमाले शङ्कर पोखरेल हिजो के भने हामीलाई सानो दलहरूले चाहिँ नि हामीलाई हल्लाउन खोजे, सानो दलले मुलुक चलाउन खोजे, त्यसै अब हामी सानो दल सबै समाप्त पारेर हामी खालि टु सिस्टममा जाने।
शङ्कर पोखरेल
हिजो बकि नै सके पटक पटक बोल्यो भने मतलब त्यो हिसाबमा।
पटक पटक बोलिरहेको छन् यो।
तर अब यही त्यसै कारण दुइटा मिल्न पर्यो, दुइटा नै दुइटा मिल्न, उसलाई गिरिबन्धुको डर, उसलाई चाहिँ भुटानी प्रकरणको डर, त्यति हो। अब त्यसमा चाहिँ नि सकिन्छ भने आफ्नो अरू अन्य दललाई जनमुक्ति सेनाले प्रचण्डलाई पनि जाकिहाल्ने, रविलाई पनि हाँकाने। तर अनफर्चुनेट रविको 21 सिट चाहिँ त बाबा भोलि चाइनाले के भन्छ?
भनेपछि रविको सांसद पद निलम्बन हुने सम्भावना छैन।
छैन, उसले सांसद पद किन निलम्बन हुन्छ? उसले सांसद पद त तिनको निलम्बन हुन्छ जो चाहिँ नि अहिले उसले उहाँ गइरहेको छन्, सडकमा उत्रिरहेका छन्। जो सांसदहरू सडकमा उत्रेको त्यो त बिल्कुल अगेन्स्ट पार्लियामेन्ट हो नि त। उनी त्यही कमिटीमा थिए, उनले नै त्यो सही गरेका छन्। आज गएर हामी त्यो मान्दैन भन्छन्, त्यो त सबैमा त्यो त अवहेलना तिनीहरू पो गरिरहेका छन्।
ए
ती सांसद बरु सस्पेन्डमा हुनसक्छ, रविले कस्तो सस्पेन्ड छैन
हजुर, अर्को चाहिँ तपाईँले योभन्दा अगाडि एउटा ठ्याक्कै जोड्नुभयो, प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ, चीनबाट फर्किँदाखेरि त्यहाँ फेरि अर्को समीकरण हुनुहुन्छ कि, त्यसकारण चाहिँ 21 सिट अझ महत्त्वपूर्ण छ, त्यसकारण रविलाई क्लिन चिट पाउन सक्ने सम्भावना बढी छ।
हो। हेर्नुहोस्, हो या एक्ज्याक्टली।
यहाँ ठोकुएरै भनिरहनु भएको छैन के चीन भ्रमणपछि नेपालमा फेरि राजनीतिक फेरबदल हुन सक्छ?
हेर्नुहोस्, संसारका कम्युनिस्टहरू कहाँबाट सञ्चालित छन्? आजभन्दा पहिले 1950s, 60sतिर, 70तिर पनि रसिया र चाइना, यहाँ नेपालमा पनि Russian bloc communist, Chinese bloc communist भन्दै भन्दै थियो नि। अब राईमाझीहरू, मदन मणिहरू चाहिँ रसियन ब्लक कम्युनिस्ट या अर्को ग्रुप चाहिँ चाइनिज ग्रुप, त्यही नै हो। अब रसिया त खतम हो। संसारभरिको कुनै पनि मुलुकमा कम्युनिस्ट छन् भनेदेखि कहीँ न कहीँ माथिल्लो कम्युनिस्ट राज्यबाट चाहिने इन्फ्लुएन्स, सञ्चालित नभनौँ, इन्फ्लुएन्स हुन्छ। आज नेपाल त छिमेक, चाइनाको छिमेक। ओली बा फेरि अब इन्डियाले चाहिँ नि ठटाइ ठटाइकन चाहिँ नि चाइनातिर ढल्किरहनु भएको छ।
प्रो चाइनिज नै भन्छन्।
प्रो चाइनिज, हामीलाई नि इन्डिया गयो भने भन्छ कि अरे आप लोग त चाइनिज हो गए भनिसकेको है। अब ओली जानुहुन्छ, अब चिनले के विचार गर्यो? यहाँ त ओली होइन, चिनले के विचार, उसले नेपालमा कुन रणनीति, चाइनिजको यहाँ धार कसरी लग्ने हो, उसले त्यहाँ अब साम दाम दण्ड भेद गर्छ, उसले चाहिँ नि यो गर नत्र भने
भनेपछि त्यो भ्रमणपछि केही परिवर्तन,
अब त्यो भ्रमणपछि अब ओलीलाई होइन तिमी नै हाम्रो लागि छौ, तिमी नै अब अगाडि नेतृत्वले अगाडि बढ, प्रचण्डलाई वास्तै नगर भन्यो भने ओली अगाडि ओइ यसै पनि त्यति दम्बमा चलेका छन्, दुई त्यागको मिनबहादुरलाई पनि लिन सक्छन्। अब चाइनाले पनि त्यो दियो भने त ओली त भने सर्वे सर्वा हामी को कोलाई जेल हाल्छ मलाई थाहा छैन, तर
धेरै जेल पर्न सक्ने सम्भावना पनि छ
ओ यहाँ कुरै छैन। ओलीले अहिले चिनले उनलाई तिमी नै हाम्रो हो भनेर खतम, तर उनले अझ अनिखेर त उनी एकदम कडाइ छ अगाडि, किन अनि उनलाई रोक्ने कोही पनि छैन,
भन्यो भने उनले अझ स्टेप लिन सक्छन्। भनेपछि जेलमा त नेताहरूलाई
धेरै भरि नै भयो। तर चिनले चाहिँ होइन कम्युनिस्ट आन्दोलनको तिमी प्रचण्डसँग मिल्नै पर्छ, अघिल्लो पालि तिमीहरू दुईजना झगडा गरेर मिलेनौ, हामीले कति प्रयास प्रेसिडेन्ट जीले भन्ने छ, यति हामीले ट्राई गऱ्यौँ तिमीहरू मिलेनौ, नचाहिने काम नगर, प्रचण्डसँग मिल्न जाऊ, त्यहाँ हामी चाहन्छौँ दिगो कम्युनिस्ट चाहिँ नि त्यहाँ धार नेपाल हुनुपर्छ, राज्य तिमीहरूले चलाउनुपर्छ, तर तिमीहरू दुईवटा नमिली हुँदैन भन्दै त 21 सिट त इम्पोर्टेन्ट आएन।
तर ओली र प्रचण्डलाई त अहिले चिनको भन्दा बढी दबाब त अमेरिका र युरोपियन युनियनकै छ भन्छन्।
यसो नि अमेरिकाको त अब अमेरिका त अहिले कुरै नगर्नु, अहिले ट्रम्प आएपछि त अमेरिकाको नीति तपाईँले चाहिँ नि अब ट्रम्पले चाहिँ नि यताउति हेर्दैन, ऊ अहिले धेरै शक्तिशाली भएर आएको छ।
चिनको प्रभाव त क्षीण हुँदै गइसक्यो रे।
अब त्यो पुरानो ट्रम्प होइन, उसले नीति प्रष्ट छ, उसले चाहिँ नेपाल जस्तो चाहिँ वास्ता पनि गर्दैन अहिले साँच्चै भन्दा, जे नीति छ चल्दै जान्छ, जे एड दिने जान्छ, औपचारिकता नेपालले पुऱ्याउँछ। खालि के चिनसँग सम्बन्ध हामी कस्तो राख्छ भने अमेरिका त्यो चाहिँ नि हेर्छ अहिले, त्यति मात्रै हेर्छ, अरू के हेर्दैन।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you.
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले 84 वर्षका सामाजिक अभियन्ता एवं वरिष्ठ फिजिसियन डाक्टर सुन्दरमणि दीक्षितसँग नेपालको राजनीति अबको दिशा र नेतृत्वको सोच कस्तो देखिन्छ र मुलुकको अवस्था अब कस्तो हुँदैछ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।